Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको सेक्युरिटी प्रेस खरिद प्रकरणमा लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आकस्मिक छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा केही बेर अघि अध्यक्ष द्वयबीच मन्त्री बास्कोटाको राजीनामाबारे छलफल भएको नेकपा सचिवालय स्रोतले जनाएको छ। नेकपा सचिवालय सदस्य तथा महासचिव विष्णु पौडेल र सचिवालय सदस्य तथा प्रवक्ता नारायण काजी श्रेष्ठले यसबारे आफूहरूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्। कसैले पनि भ्रष्टाचार गरेको प्रमाणित ठहरिए त्यसबारे प्रधानमन्त्रीज्यूले आवश्यक प्रक्रिया अगाडि बढाउनुहुन्छ, प्रेस सल्लाहकार सूर्य थापाले भने। मन्त्रीज्यूको जुन कुरा छ यसमा अहिले केही भन्न चाहन्न। नेकपा सचिवालयका एक सदस्यका अनुसार मन्त्री बास्कोटाको राजीनामा माग्ने विषयमा छलफलका लागि प्रधानमन्त्रीले केही मन्त्रीहरूसहित आफूलाई पनि बोलाएको बताएका छन्। आज नै बैठक सकिने लगत्तै अध्यक्ष द्वयको निर्णयमा आज नै सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिने बुझिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकारले हरेक क्षेत्रमा नयाँ र दीर्घ महत्त्वका काम गर्दै आएको बताएका छन्। गोरखापत्र प्रकाशनद्वारा बुधबार आयोजित कोहलपुर संस्करणको शुभारम्भ समारोहमा उनले सरकारले दिनदिनै नयाँ र दीर्घ महत्त्वका काम गरेर आफूमाथिका आरोप असत्य प्रमाणित गर्दै आएको बताएका हुन्। समृद्ध र सुखी कुनै बाटो, पुल, खानेपानी र ढल जस्तो होइन, यो एउटा राष्ट्रिय चिन्तन प्रणाली सहितको लम्बे यात्राका रूपमा बुझ्नुपर्दछ। उनले भने, मान्छेहरू भन्छन् जनता निराश भएको छ, केही भएन, आलोचना गर्न पाइन्छ, तर भएका काम देखाउन नसक्ने कुराले चाहिँ वास्तवमा पछि असत्य साबित हुन्छ र हामी त्यसको प्रतीक्षामा छौँ। मन्त्री बास्कोटाले सरकारप्रति जनता खुसी रहेको र अझै खुसी बनाउन लागि परेको बताउँदै भने, सम्पूर्ण सफलता हासिल गरेका छैनौँ, सुरुवात हो, अहिलेको सरकार चटक्कै सरकार होइन, हामीसँग स्पष्ट बहुमत छ, हामी हरेक क्षेत्रमा दीर्घकालीन काम गर्दछौँ उनले भनेका छन्। उनले सरकारले हरेक दिन देश एकदम अगाडि बढ्ने गरी काम गरिरहेको, अब देश पछाडि फर्किन नसक्ने बताएका छन्। सरकारले काम गरिरहेको छ, एउटा त आजैको गोरखापत्र कोहलपुर संस्करणको कुरा हेराउन यो पनि काम हो, त्यसैले हामीले भनेका छौँ हरेक दिन एकदम अगाडि, अब देश पछाडि फर्किन सक्दैन, मन्त्री बास्कोटाले भने। गोरखापत्र सरकारी नभई जनता र राज्यको भएको उल्लेख गर्दै उनले भने, गोरखापत्र सरकारी होइन, गोरखापत्रले सबैको कुरा समेट्छ, सबैका कुरा यसमा आउँछन्, पढ्दै नपढेर संस्करणीय गर्यो भन्नु गलत कुरा हो। मन्त्री बास्कोटाले विगतमा अन्य दलले सञ्चार माध्यमको दुरुपयोग गरे पनि अहिले त्यस्तो अवस्था नरहेको उल्लेख गर्दै विगतका सरकारले जे जस्तो गरे पनि हामीले त्यस्तो गरेका छैनौँ उनले भने। हरेक देशमा मिडिया सरकारको पनि हुने गरेको प्रसङ्ग जोड्दै उनले नेपालमा केही भयो भने राज्यको आधिकारिकताको लागि स्वतन्त्रतासहित एउटा राज्यको मिडियाको रूपमा गोरखापत्रलाई विकास गर्न खोजेको उनले बताएका छन्। मन्त्री बास्कोटाले गौरवपूर्ण इतिहासलाई वर्तमानका चुनौतीसँग एकाकार गराएर गोरखापत्र मिडियाको बजारमा सरकारको साख र काखमा हुर्केको होइन, प्रतिस्पर्धा र पहल कदमीको आधारमा श्रेष्ठ हुनुपर्ने बताएका छन्। यो सत्ता पक्षको होइन, जनताको प्रिय पत्रिका बन्छ। त्यसैको सिलसिलामा विराटनगरमा पक्की भवन र छापाखानासहित प्रकाशन सुरु गरिसकेको छ र कोहलपुरमा पनि भवन बनाउनका लागि बोलपत्र भइसकेको छ। उनले भने, सडकका खाल्डा देखाउन गोरखापत्रले डराउनु पर्दैन, तर पिच गरिरहेको छ भने त्यो पनि देखाउन सक्नु पर्दछ। एक आँखो प्रेस हुँदैन, एक आँखो चिम्लेले त सिकारी हुन्छ, प्रेसले चाहिँ दुईवटै आँखा खुला गर्नुपर्दछ उनले भने। तर अहिलेको प्रवृत्ति कस्तो छ भने सिकारीले जस्तो सरकारलाई ठोक्ने भएको छ, तर जति ठोके पनि केही फरक पर्दैन, हामी काम गरिरहन्छौँ र काम गर्न छोड्दैनौँ। मन्त्री बास्कोटाले मिडिया क्षेत्रमा ठूलो परिवर्तन आएको उल्लेख गर्दै अब मिडिया यति सबल हुँदैछ कि वास्तविक रूपमा हामीले नेपाली प्रेसको आर्थिक सबलीकरणको मुद्दालाई उठाएका छौँ, विज्ञापन ऐन मार्फत त्यसलाई हामीले सुदृढीकरण गरेका छौँ, अगाडि बढाएका छौँ उनले भनेका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री बास्कोटाले देशको सम्पत्तिलाई हिनामिना गर्ने जो कोहीलाई पनि कानुन, तथ्य, प्रमाण र बेइमानीका हदहरूको आधारमा सरकारले निर्ममतापूर्वक कारवाही अगाडि बढाउने बताएका छन्। उनले भने, देश बदलिने बेला हो यो, यति बलियो सरकार भएको बेला नबदलेर कहिले बदल्ने।
पूर्वाग्रह नराखिकन तथ्यपूर्ण तरिकाले सरकार अगाडि बढ्छ। व्यथिति रोक्दै गएपछि समृद्धिका आधारशिला निर्माण हुँदै जान्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकारले भाषा बिगारेको आरोप बारम्बार लगाउने गर्छन् र प्रधानमन्त्री आफूले भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने पनि बारम्बार बताउँछन्। तर बालाकोट स्थित प्रधानमन्त्रीकै निजी निवासमा बस्दै आएका सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले मन्त्रालयका कर्मचारीलाई स्त्रीजन्य अश्लील शब्दले गाली गर्दै दलालसँग कमिसनको कुरा गरेको अडियो सार्वजनिक भएको छ। यस्तो कुरामा यी कर्मचारीसँग लाग्यो भने यिनीहरूले हेप्छन्। अडियो संवादमा सेक्युरिटी प्रेसको मन्त्री बास्कोटाले कर्मचारीलाई सङ्केत गर्दै एजेन्टसँग भनेका छन्, यो मुले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि 27 अर्बको निस्केपछि 28 अर्ब बनाओस्। अडियो संवादमा मन्त्री बास्कोटासँग कुरा गर्ने व्यक्ति स्विस कम्पनीको एजेन्ट हो भन्ने कुराकानीबाट बुझ्न सकिन्छ। अडियोको सुरुमै एजेन्टले मन्त्री बास्कोटालाई भनेका छन्, यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ, समय मिलाउनुहोला। प्राप्त 2 मिनेट 30 सेकेन्डको अडियोमा सेक्युरिटी प्रेसका एजेन्ट र मन्त्री बास्कोटा बीच 74-75 करोड कमिसन लेनदेनबारे कुरा भएको छ। मन्त्री बास्कोटाले कर्मचारीलाई नभन्नु भन्दै कमिसन लेनदेनमा सहमति जनाएको अडियो संवादमा सुन्न सकिन्छ। सूत्रहरूका अनुसार मन्त्री बास्कोटासँग कमिसनबारे संवाद गर्ने व्यक्ति स्विस कम्पनीका एजेन्ट विजय मिश्रा हुन्। मन्त्रीसँग एमओयु गर्ने र कमिसन लेनदेन गर्ने कुराकानी भइसकेपछि मन्त्री पछि हटेपछि स्विस एजेन्टले अडियो लिक गरेको देखिन्छ। मन्त्री बास्कोटाले स्विस कम्पनी केबीए नोटासिसका नेपाल प्रतिनिधि एजेन्टसँग कमिसनबारे छलफल गरेको अडियो सार्वजनिक भएको हो। सञ्चार मन्त्री बास्कोटाले स्विस कम्पनीको स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मासँग कुन ट्र्याकबाट जाँदा कमिसन बढी पाइन्छ भन्नेबारे सल्लाह गरेको अडियोमा सुनिन्छ। अडियोमा स्विस एम्बेसी आउने भन्दै एजेन्टले मन्त्रीसँग समय मिलाउन भनेका छन्। मन्त्री बास्कोटाले नर्मलमा 50 आउँछ भनेर सोधेका छन्। सामान्य तवरबाट काम गर्दा थोरै कमिसन आउने भएकाले मिश्रले आउट अफ ट्र्याकबाट जान मन्त्रीलाई सुझाएका छन्। यो प्रक्रियाबाट कुल 70 देखि 74 करोड कमिसन आउने र त्यसको 70% मन्त्रीलाई मिल्ने मिश्रले मन्त्रीलाई बुझाएका छन्। 54 देखि 55 करोड मन्त्रीको हातमा पर्ने मिश्रले बताएका छन्। मन्त्रीले अडियोमा एजेन्ट मिश्रलाई कति प्रतिशत आउँछ त भनेर समेत सोधेको पनि सुनिन्छ। मिश्रले 30% आफूलाई आउने र त्यो एकदम पारदर्शी हुने बताएका छन्। मिश्रले 15-16 करोड आफूलाई आउने पनि बताएका छन्। मन्त्री बास्कोटाले अडियोमा 25 देखि 27 अर्बको परियोजना बनाउन लागेको बताएको सुनिन्छ। एजेन्ट मिश्रले पनि परियोजना जतिको बन्छ त्यसैका आधारमा प्रतिशत निर्धारण हुने बताएका छन्। मिश्रसँग मन्त्री बास्कोटाले कर्मचारीसँग कसले कुरा गर्ने भनेर प्रश्न सोधेका छन्। उनले कर्मचारीसँग आफूले कुरा गर्दा हेप्ने भएकाले एजेन्टले त्यसमा लाग्न भनेका छन्। एजेन्टले मन्त्रीको प्रस्तावमा सहमति जनाएका छन्। मिश्रले कुनै कर्मचारीतर्फ सङ्केत गर्दै उसले बनाएर राखिसकेको छ भन्दा मन्त्री बास्कोटाले यता 27 अर्बको निस्कियो भने उता 28 अर्बको बनाउन मिश्रलाई भनेका छन्। मिश्रलाई गत महिला सांसदको सार्वजनिक लेखा समितिले बोलाएर विज्ञका रूपमा सुरक्षण मुद्रण आयोजनामा जानकारी लिएको थियो। उनले मिश्रले यो परियोजनामा 50-60 मिलियन युरो 6.5 देखि 7 अर्ब रुपियाँ तलमाथि गर्न खोजिएको दावी गरेका थिए। प्रतिस्पर्धाका आधारमा सेक्युरिटी प्रिन्टिङ स्थापना नगर्दा राज्यले 6 देखि 9.5 अर्ब क्षति बेहोर्ने उनको दावी थियो। विज्ञ मिश्रका अनुसार स्विजरल्यान्डको केबीए नोटासिस कम्पनीले 200 मिलियन युरोमा नै नोटसहित सबै खालको सुरक्षण मुद्रण स्थापना गर्ने प्रस्ताव लगानी बोर्डमा पुगेको पनि थियो, तर त्यसलाई प्रक्रियामा सहभागी नै गराइएन। अहिले गर्न लागि सम्झौता अनुसार नोट छाप्ने प्रेस थप्दा समेत 300 मिलियन युरो खर्चनु पर्ने हिसाब किताब उनले सुनाएका थिए। 7.5 देखि 10 अर्ब झ्वाम पार्ने नियत सरकारको देखिएको उनले दावी गर्दै आएका छन्। कमिसनका विषयमा सार्वजनिक भएको अडियोबारे बुझ्दा हामीले मन्त्री बास्कोटालाई सम्पर्क गर्न खोज्यौँ, तर उनको मोबाइल स्विच अफ थियो। केही यसअघि भएको भेटमा मन्त्री बास्कोटा कतिपय दलालहरूले आफूसँग आर्थिक लेनदेनका विषयमा कुराकानी गर्ने र मोबाइलमा रेकर्ड गर्ने प्रयास गरेको बताएका थिए। त्यसो गर्न खोज्नेलाई आफूले मलाई कति दिन्छौ भन्दै प्रश्न सोध्ने गरेको सुनाएका थिए। यसअघि मन्त्री बास्कोटाले आफूलाई दुईवटा कुरामा कसैले फसाउन नसक्ने हाँक गर्ने गरेका थिए, एउटा मिटु र अर्को घुस। तर बिहिबार सार्वजनिक भएको अडियो र त्यसमा प्रयुक्त भाषाले मन्त्री बास्कोटामाथि गम्भीर प्रश्न भने उठाइदिएको छ।